कार्यवाहक राजदूत आदरणीय डाक्टर सुरेन्द्र थापाज्यू जानुपर्ने भएकोले म उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु, एउटा मार्गदर्शन, किनभने हाम्रो सबै कार्यक्रमहरूमा उहाँको विशेष सहयोग, विशेष मार्गदर्शन हामीलाई सधैँ हुन्छ र म उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। एकपटक जोरदार तालीको साथमा हामी उहाँलाई स्वागत गरौँ।
धन्यवाद वेदजी। सर्वप्रथम सबैजनालाई मेरो नमस्कार छ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो निर्णायकज्यूहरू, कविता वाचन गर्ने बहिनीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका आयोजकहरू र उपस्थित महानुभावहरू सबैलाई म मेरो तर्फबाट तथा नेपाली राजदूत नयाँ दिल्लीको तर्फबाट नमस्कार भन्न चाहन्छु। प्रदेशमा रहेर पनि आफ्नो भाषा संस्कृतिको लागि योगदान पुर्याउन यहाँहरूले जुन यस किसिमको कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई हृदयदेखि नै नमन गर्दछु। अघि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो कि जन्मिँदा सबैको रगत एउटै हुन्छ। त्यसै अर्को बहिनीले भन्दै हुनुहुन्थ्यो कि भाषामा भावना हुन्छ। उहाँले एकदमै सही भन्नुभयो। हामी जन्मिँदा आफ्नो पहाडमा जन्मियो होला, हिमालमा जन्मियो होला, तराईमा जन्मियो होला, तर प्रदेशमा विभिन्न कारणले आए तापनि हाम्रो भावना त्यही पहाडमै छ, त्यही हिमालमै छ, त्यही तराईमै छ, त्यही डाँडा पाखामै छ। भाषा एउटा बोलीचालीको माध्यम मात्र होइन, भाषा त मन र मनलाई जोड्ने भावना पनि हो, भाषा त संस्कृति पनि हो, भाषा त इतिहास पनि हो। हाम्रा पुर्खाहरूले जन्माएको भाषामा प्रत्येक शब्द शब्दमा इतिहास हुन्छ, प्रत्येक शब्दमा भाव हुन्छ, प्रत्येक शब्दमा त्यसमा कुनै अर्थ लुकेको हुन्छ। कुनै कुरा तपाईँलाई अन्य कुनै वैदेशिक भाषाले भन्दा त्यति भाव नआउन सक्छ, फिल नआउन सक्छ, तर त्यही कुरा आफ्नो मातृभाषामा भन्दाखेरि तपाईँलाई भित्रदेखि छुन सक्छ। नेपाली भाषा नेपालमा जन्मेको धेरै मान्छेको मातृभाषा नहुन सक्छ। कसैको मातृभाषा मैथिली हुन सक्छ, कसैको तामाङ भाषा हुन सक्छ, कसैको नेवारी हुन सक्छ, कसैको अवधी हुन सक्छ। तर नेपालमा भएका नेपाली अथवा नेपाल बाहिर भएका नेपालीहरूलाई जोड्ने एउटा सम्पर्क भाषा हो, भावनाको भाषा हो। यसमा आदरणीय भानुभक्तजीको योगदान हामीले कहिले पनि बिर्सनु हुँदैन। रामायण त्योभन्दा अघि पनि लेखिएका थिए, रामायण उहाँभन्दा पछि पनि लेखिएका थिए। केही संस्कृतमा लेखिएका थिए, केही अवधीमा होला, केही हिन्दीमा होला, तर रामायणलाई नेपाली भाषामा लेखेर नेपाली घर घरको कृति बनाइदिने काम उहाँले गर्नुभयो। यसै क्रममा हामीले घाँसीको योगदानलाई पनि अलिकति सम्झिनु पर्ने हुन्छ। घाँसीले कुवा खनाएर कृति बनाउँछु भनेर नभनेको भए उहाँलाई आफ्नो कृति राख्नुको लागि रामायण लेख्ने प्रेरणा नमिल्न सक्छ। हामी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि हामीले समाजलाई के दिउँ भन्ने कुरा चाहिँ घाँसीको जीवनले सिकाउँछ। हामीले आफ्नो समुदायको लागि के गर्न सक्छौँ, आफ्नो भाषाको लागि के गर्न सक्छौँ, त्यो गर्नुपर्छ भन्ने कुरा भानुको जीवनले बताउँछ। त्यसैले मलाई के लाग्छ भने प्रदेशमा रहेर पनि यहाँहरूले जुन भाषा संस्कृतिको प्रवर्धनमा जुन भूमिका खेल्नुहुन्छ, त्यो भूमिकाको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरू त नेपाल भारतको सम्बन्धको सांस्कृतिक दूत पनि हो भन्ने मलाई लाग्दछ। हामी यहाँ कविता सुन्न आएका छौँ। अहिले बहिनीहरूले राम्रो राम्रो कविता सुनाउँदै हुनुहुन्छ। त्यसैले म यहाँहरूलाई लामो भाषण गरेर बोर गर्न चाहदिनँ। म यति भन्दै आजको दुई शब्द मैले टुङ्गाउँदै यहाँहरूको जुन उपस्थिति छ, आज बिदाको दिनमा पनि आफ्नो भाषा संस्कृतिलाई माया गरेर उपस्थित भइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you very much. धन्यवाद।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू। हाम्रो स्वाभिमान ट्रस्टले आयोजन गर्ने विभिन्न कार्यक्रममा नेपाली दूतावासको विशेष सहयोग हामी सधैँ पाइरहेका हुन्छौँ र विशेष रूपमा डाक्टर साहबले हामीलाई विशेष माया गर्दै हाम्रो कार्यक्रममा पाल्नु भएको छ र हाम्रो स्वाभिमान ट्रस्टले तपाईँको स्वागत एवं अभिनन्दन गर्दछ।
नेहा जी नमस्कार।
चिनो टोकन अफ लभ दिएर आदरणीय डाक्टर साहबलाई सम्मानित गरिदिनु हुन अनुरोध गर्दछु। एकपटक जोरदार तालीको साथमा।
बीचमा आउनु, बीचमा घनश्यामजी, बीचमा।
हाम्रो दिल्ली प्रदेश अध्यक्ष आदरणीय रमेश बस्नेतजी एवं आदरणीय घनश्याम शर्माजीले संयुक्त रूपमा अभिनन्दन गर्दै हुनुहुन्छ। ताली बजाउन चाहिँ कन्जुसी नगर्नु। हाम्रो स्वाभिमान ट्रस्टको संयोजनमा 212औं भानु जयन्ती दिल्लीमा मात्रै नभई भारतको विभिन्न प्रदेशहरूमा भव्यता र सभ्यताको साथ मनाइँदैछ र यस कार्यक्रममा आज ज्युरीको विशेष भूमिका निर्वहन गर्ने हाम्रो माझमा डाक्टर एलपी शर्माजी हुनुहुन्छ। उहाँ डेप्युटी डाइरेक्टर जनरल हुनुहुन्छ Ministry of Electronics and Information टेक्नोलोजीमा। तपाईँ हाम्रो गौरव अवार्डी पनि हुनुहुन्छ र उहाँ हाम्रो सिक्किमबाट फेमस